होइन, पर्दैन। सम्भव छैन। यहाँ अगाडि हाम्रो जनता हुनुहुन्छ, तपाईँले देख्नु यहाँ दिपेनजीलाई अनुहार भन्दा के हुन्छ, उपाय छैन।
यहाँ उपस्थित सबै यस शोकको घडीमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, हामी आज सिङ्गो हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको सम्पूर्ण परिवार र हाम्रा शुभेच्छुक मित्रहरू एउटा शोकाकुल घडीमा छौँ। कमरेड साकार दाहाल युवा जो हाम्रो पार्टीको एउटा पिबिएम मात्र होइन, हाम्रो पार्टी केन्द्रीय कार्यालय अध्यक्षको सचिवालयमा रहेर काम गरिरहेका एउटा सशक्त र सक्रिय युवा हुनुहुन्थ्यो। आज राति उहाँको असामयिक र अल्पायुमा मृत्यु हुन पुगेको छ। यस मृत्युको घडीमा हामी यहाँ उपस्थित छौँ। म यो उद्घोषणको क्रममा कमरेड साकार दाहालप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। उहाँको बुवा हाम्रो पार्टीको अध्यक्ष, उहाँको आमा हाम्रो पार्टीको सल्लाहकार कमरेड सीता दाहाल लगायत उहाँका दिदीहरू सम्पूर्ण परिवारलाई संवेदना व्यक्त गर्न चाहन्छु। र हामी यो घडीमा श्रद्धाञ्जलीको निमित्त पार्टीका तर्फबाट एउटा वक्तव्य, श्रद्धाञ्जली वक्तव्य तयार गरेका छौँ। म पार्टी प्रवक्ता कमरेड पम्फा भुसाललाई यो श्रद्धाञ्जली वक्तव्य पढेर सुनाउन यो माइक्रोफोन दिन चाहन्छु।
आदरणीय अध्यक्ष कमरेड, हाम्रो पार्टीका विभिन्न तहका नेताहरू र यो शोकको घडीमा यहाँ हामी श्रद्धाञ्जली र संवेदना गर्न आउनुभएका सञ्चारकर्मी लगायत सम्पूर्ण महानुभावहरू, म हाम्रो पार्टीको शोक वक्तव्य वाचन गर्न चाहन्छु बिना भूमिका। हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका पोलिट ब्युरो सदस्य कमरेड साकार प्रकाश दाहालको यही मङ्सिर 3 गते आकस्मिक हृदयघातबाट भएको असामयिक निधनले सिंह पार्टी शोकाकुल भएको छ। पार्टी उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछ।
कमरेड साकार दाहाल पार्टीको केन्द्रीय सदस्य मात्र होइन, पोलिट ब्युरो सदस्य मात्र होइन, श्रद्धेय पार्टी अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्ड र पार्टीका केन्द्रीय सल्लाहकार कमरेड सीता दाहालका एकमात्र सुपुत्र हुनुहुन्थ्यो। सानै उमेरदेखि पार्टी राजनीतिमा सक्रिय कमरेड साकार प्रकाश 2057 सालदेखि पूर्णकालीन भई केन्द्रीय कार्यालयमा पार्टी अध्यक्षको निजी सचिवको जिम्मेवारीमा रहनुभएको साथै अध्यक्ष कमरेड प्रचण्ड प्रधानमन्त्री हुँदा दुवै कार्यकालमा सचिवालयमा रही अत्यन्तै जिम्मेवार भूमिका निर्वाह गर्नुभएको थियो। युद्धकालको कठिन र सङ्घर्षमय दिनहरूमा पनि कहिल्यै विचलित नभई उहाँ पार्टी गतिविधिमा निरन्तर सक्रिय भइरहनु भएको कमरेड प्रकाश दाहालको अल्पायुमै भएको दुःखद निधनले पार्टी र सिङ्गो आन्दोलनमा ठुलो क्षति पुगेको छ। पार्टीले एउटा जुझारु उदयमान नेता र व्यवस्थापक गुमाएको छ। उहाँका श्रीमती र दुई छोरा छन्। एकमात्र सुपुत्रको निधनले पार्टी अध्यक्ष कमरेड प्रचण्ड र सल्लाहकार सदस्य कमरेड सीतासँगै सिङ्गो परिवारलाई परेको चोटबाट पार्टी अत्यन्त मर्माहत भएको छ। शोकको यो घडीमा अध्यक्ष कमरेड प्रचण्ड र परिवारप्रति हार्दिक संवेदना व्यक्त गर्दछ। यो शोकमा सिङ्गो पार्टी श्रद्धेय अध्यक्षसँग छ र पुरै पार्टी शोकाकुल छ। 3 मङ्सिर 2054। धन्यवाद।
शोकाकुल यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, म सबैलाई एक मिनट कमरेड साकार दाहालको हामी श्रद्धाञ्जलीको निमित्त एक मिनट सबैलाई श्रद्धाञ्जलीको निमित्त अनुरोध गर्न चाहन्छु। धन्यवाद। अब म कमरेड साकार दाहालको पार्थिव शरीरमाथि हाम्रो पार्टीको झन्डा ओढाउने कार्यक्रम छ। म झन्डा ओढाउन हाम्रो अध्यक्ष कमरेड तथा साकार दाहालको बुवा कमरेड प्रचण्डलाई अनुरोध गर्दछु। ठिक छ। साथै यसपछि श्रद्धाञ्जली माल्यार्पण र फुलमाला अबिर। हुन्छ। हाम्रा पार्टी नेताहरू क्रमशः श्रद्धाञ्जलीमा हुनुहुन्छ।
खै एउटा माला दिनुहोस् त।
मुनिबाट आइदिनु, त्यो उसको उहाँ अग्नि मुनिबाट आउनु पर्ने। अरू पनि छ है, यहाँ पनि छ, यहाँ पनि छ। उहाँकै हाल्नु।
यताबाट बाहिर गयो, यताबाट बाहिर गयो। यसो गरौँ, यताबाट जाने गरौँ है। सुन्नुहोस् त, यताबाट जाने गरौँ, निकास यताबाट। यो बायाँ हो नि, बायाँ होइन, यो बायाँ हो नि। यताबाट निकास समाप्त गरौँ। यताबाट जानु, उताबाट जाने गरौँ। बायाँ होइन, उता हाम्रो दायाँ यो बायाँ, यो दायाँ। यहाँ श्रद्धाञ्जली शोकमा आउनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरूलाई यो अलि भिड बढी भएको हुनाले यहाँहरू सबै यो हाम्रो तर्फबाट बायाँबाट भित्र छिर्नुहोस् र दायाँबाट निस्किनुहोस्, दायाँबाट निस्किनुहोस्।
अलिकति यहाँ बाटो अलिक पछि एक स्टेप पछि हजुर।
यतै हुन्छ, यतै हुन्छ।
ल अब यताबाट जाने है, श्रद्धाञ्जली दिने यताबाट है बाटो।
सुन्नुहोस् त, यताबाट भित्र पसार्नु,
म डोरी निकालिदिन्छु सर।
उताबाट बाहिर पसार्नु,
जाँदैन, डोरी निकाल त। यो डोरीको गाँठो मात्रै फुकाल्नु। यहाँबाट लाइन मिलाउने लाइन। तिमीहरू बस्दै गर, तिमीहरू बस्दै गर।
अनि अहिले यो खाली हुँदै जान्छ, यता सर्दै जान्छ, एउटै कुरा।
ल छिराउ न।
उता सार्नु,
यताबाट आउनु, उताबाट पठाउने, तलबाट, योबाट बन्द गरिदिने।
उता सार्नु,
उहाँलाई छिराउनु।
उताबाट गरौँ, पुरो बन्द गरिदिनु, बन्द गरिदिनु, उताबाट गर्नु। ठिक छ। ल ल ल,
यहाँ रोकिएर यताबाट निकाल्ने भनेको, यताबाट नचलाउनु, यताबाट। त्यहाँ बाँध्ने केही छ? उता बाँध्नु है। उता ठिकैसम्म म ल्याउँछु।
दायाँ आयो। हेलो।
लाइन यता हो कि? अब यो अभिनन्दन भिआइपीहरूले गरेको एकछिन उहाँलाई कहाँबाट आउनुभयो तपाईँ यहाँ?
बाटो छैन यहाँ, डोरी उताबाट लानु, उताबाट लानु, उताबाट लानु, यहाँ डोरी नाङ्न सक्नुहुन्न।
हेलो।
उताबाट हो के बाटो सर? उताबाट जानुस् न, उताबाट पुरै खाली खुल्ला छ कि सबै गइरहेको छ, हेर्नुहोस् त उताबाट।
जबरजस्ती नगर्नु न, मिल्ने भए त दिइहाल्छ।
एकछिन हजुर उतै बस्नु त, म तल ठेल्न बाध्य हुन्छु है। अब
कहाँ खिचेको छैन मैले?
उपस्थित समुदाय हामीले धेरै भनेका छौँ कि बायाँ दायाँतिरबाट आउनुहोस् र बायाँतिर ब्लक छ, बायाँतिर निस्किने मात्रै बाटो छ, त्यस कारण बायाँतिर यताबाट होइन यताबाट यो दायाँ साइडबाट आउनुहोस्। ल ल, यताबाट मात्रै।
ठेल्दै ठेल्दै ल्याउनु, ठेल्दै ठेल्दै। यहाँबाट आउनु थालेपछि अनि त्यही त यताबाटै आएर अनि दोहोरो भएर जाम भइरहेको छ।
अर्को आयो भने जाने।
यहाँ ठेल्दा ठेल्दा भित्रै छिरिहाल्छ नि।
तपाईँको
ठेल्न पाएँ। सन्डे साथै ल्याउनु। यहाँबाट नछिराउँदा यहाँबाट उताबाट।
उहाँको खिच्दै के?
रोके बाहिर बसिरह।
अघि भर्खर खिचेको मैले उसको।
ए त्यो फोटो खिच्न नदिनु न, फोटो खिच्न नदिने, के फोटो खिचेपछि त बस्नु भने तपाईँ आनन्द छ नि, किन उठिरहनु पर्यो? चिसो गाडी बेलुका गएर सुरुप्प तिन पाने तातो बनाउने, स्याक्क लाउने
उभिनुहोस्, उभिनुहोस्, एकछिन उभिनुहोस्, एकछिन उभिनुहोस्, एकछिन तातो बनाउनुहोस् एकछिन।
सिसा त तारो बस्ने नि।
हो, यसरी पो हो त। सरले जान्नु भएन, यसरी हो, सरले जान्नु भएन। हजुर, त्यो पागल मान्छे यार। मलाई के थाहा यार।